यो सब
दाइ, सकिन त सकियो, अब यसलाई यहीँ राख्ने हो?
यसलाई कहाँ यहाँ राख्ने लाठी? ऊ त्यहाँ खाल्टो छ, त्यहाँ हाल्ने हो नि त।
खोइ कहाँ छ?
कुवा छौ, ऊ त्यहाँ छ। अब यहाँ सुन, यो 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 त राख्यो त खुट्टा समेत मोटो हाल त्यहाँ बोक्नुपर्छ, त्यहाँ हाल्नुपर्छ।
मान्छे अति खाल्टो छ त।
हे तेरिका भनेपछि मनमा मलाई नहो क्या, मान्छे आउँछ।
उचाल्नु न दाइ, उचाल्नु।
यहीँ फालिदिएपछि अब यहाँ सुन, यहाँ फालिदिएपछि सक्सेस भयो। तैँले जहाँ हाल्नु त। रिता, काम हाम्रो तमाम भयो। अब यो जिन्दगीभर उठ्न सक्दैन।
सक्दैन दाइ,
चस
हाम्रो काम सफल भयो दाइ।
होइन, के भयो तिमीलाई? बौलै क्या तिमी त?
बौलाएको होइन दाइ, कस्तो राम्रो सपना देखेको थिएँ, हामी त यहाँ पो रहेछौँ।
तिमीहरूले मेरो यो हालत बनाएर तिमीहरू चाहिँ राम्रो सपना देखेर बस। छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको सुन्दैन। तिमीहरूमा अलिकति मानवता छैन। मान्छे हो कि पशु हो तिमीहरू? बरु मलाई तिमीहरूको पैसा नै चाहिँदैन, मलाई छोड्दे भनेको।
चुप तैँले चुप गरेर सुनिस्, यहाँ भन्दा बढी बोलिस् भने तेरो म मुख पनि बन्द गरिदिन्छु।
कसरी गर्छस् हेरौँला म पनि। मेरो निर्मल आएपछि तिमीहरूको के हालत गर्छ अनि बल्ल थाहा पाउँछ तिमीहरूले।
कुन निर्मलको कुरा गर्दैछस्? त्यो निर्मल, त्यसले हाम्रो के उखाड्न सक्दैन, होइन त दाइ?
हो नि त,
त्यसलाई के गर्नुपर्छ भनेर मैले सपना देखिसकेको छु। त झ्याउरीलाई के थाहा?
अहिले बुझिस्?
के रे सपना देख्यो रे? तिमीहरूले जुन सपना देखेको थियो नि त्यसको ठिक विपरीत हुन्छ, हेर्दै जाऊ न।
चिया लिनु।
तिमी पनि खाऊ न।
बाबु, बाबु,
हजुर।
चिया खान आइज भाइ, के गरिरहेको?
चिया लिएर आउनु भयो?
बुढो, हजुरको कान्छी श्रीमती एकछिन घरमा बस्दिन त कता गएको हो?
जेसुकै गर्छ, मलाई त्यसको मतलबै लाग्दैन। ल कस्तो मतलब लाग्दैन भन्नुहुन्छ भिनाजु? अब झन् घरमा त्यत्रो छोराछोरी पाउने योजना भनेर त्यत्रो कुरा गरे होइन हामी, अनि मतलब छैन भनेर हुन्छ त?
अब घरमा आउँदै आउँदैन, मैले के गरौँ त बाबु?
घरमा आउँदै आउँदैन भनेर हुन्छ र? के यो घरको सदस्य नै होइन भन्नु पर्यो? यति हो भने त घरमा थेचारिनु पर्यो नि, एकछिन घरमा बास हुँदैन।
खै कहाँ गयो खै, एकचोटि म फोन गरेर हेर्छु है त।
मेरो निर्मल आएपछि तिमीहरूको के हालत हुन्छ अनि बल्ल थाहा पाउँछ।
के भनिस् रे? दाइ, बुढाको फोन आयो,
के भयो त? उठाउ न।
मार्छन् मलाई त बुढाले।
मार्दैनन् मार्दैनन्, किन मार्नु? उठाउ न फोन, उठाउ।
उठाउनु र। हेलो बुढा,
के हो रिता, के हो पारा? घरमा त एकछिनै बास छैन तिम्रो।
घरमा अनि म 2-4 दिन सहर जान्छु भनेर हिँडेकी होइन त?
के रे, सहर जान्छु भनेर हिँडेको रे, कसलाई जान्छु भनेर सोधेर हिँडेको?
कसलाई हुनु र बुढा, तपाईँलाई नि। त्यो घरमा मेरो कुरा सुन्ने भनेको तपाईँ बाहेक अरू को नै छ र? सायद बिर्सिनु भयो होला।
धेरै नाटक नपार, मलाई भनेर गएको थियो र तिमीले बिर्सनलाई?
हुन त बुढेसकाल लागिसकेको मान्छे, स्मरण शक्ति पनि कम भइसक्यो, बिर्सिनु भयो होला नि। अब चिन्ता नगर्नु, म छिट्टै आउँछु है बाबा।
छिट्टै भने कहिले हो कि नआउने विचार छ?
आउँछु बाबा, आउँछु। म घरमा नआएर कहाँ जानु त? मेरो आफ्नो भन्ने नै तपाईँ त हो नि। म अब अलिकति काम छ, त्यो काम सकाएर छिट्टै आउँछु। बरु आराम गरेर बस्नु नि। मेरो बारेमा चिन्ता नगर्नु है बाबा, म चाँडै आउँछु।
के काम हो त्यस्तो? छिट्टो काम सकेर आऊ।
आउँछु बाबा, आउँछु। अहिले म काममै व्यस्त छु, मेरो केही चिन्ता नलिनु, आफ्नो राम्रो ख्याल गर्नु नि।
ल ल छिट्टो गरी आऊ।
हुन्छ बाबा, हुन्छ। अहिले मैले फोन राखेँ है।
के हो बुढो, कान्छी स्वास्नीको फोन आएछ त थर काम्नु भयो त, के त्यस्तो विधि डर लाग्छ? निलो कालो पिरो भयो त अनुहार पनि, के साह्रो हो? आमामामा, यत्रो आजीवन बिताइसकेँ, म देखेर छिरिकै डर नलाग्ने, मै उल्टो रात दिन डराएर हिँड्नुपर्छ। त्यो हिजो अस्ति आएकी फ्याउरीदेखि चाहिँ यत्रो डर, उही घर छोडेर हिँडेको रात दिन यत्रो दिन भइसक्यो, उही चाहिँ यत्रो डर छ।
मान्छे न राक्षस न त अनि के गर्नु त मैले गीता? तिमी जस्तो भइदिए त भइहाल्थ्यो नि। सन्तानको लागि ल्याएको जहर नि त्यसलाई फकाएर सन्तान त पाउनु पऱ्यो नि मैले।
पाउन पर्यो कि पाउन परेन त्यो कुरा मलाई सोध्ने हो र? आफ्नो कुरा आफूहरूलाई थाहा होला नि।
दाइ, अब पनि म घर गइनँ भने त मलाई बुढाले मार्छन् होला।
अनि घर त जान परिहाल्यो नि, घर नगएर कहाँ जाने त?
घर त जाने दाइ, यो काम चाहिँ के गर्ने? म त अन्यलमै परेँ भनेको। अब घर गयो भने पनि तिनीहरूको दिदीभाइले मलाई त मार्छन् होला।
ए नानी, के चिन्ता गरे तिमीले? म पनि जान्छु नि तिमीसँग।
तपाईँ पनि जाने रे? कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? मैले चाहिँ त्यो घरमा तपाईँले के भनेर लानु?
ए तेरिका डर छेरुवा, तिमी त कस्तो खालको मान्छे। त्यो तिम्रो सौता भनाउँदै गीतेले मलाई राम्रोसँग चिन्छ। बाटोमा आउँदै गर्दाखेरि त ठ्याक्कै भेट भयो, गफ गर्दै जाँदाखेरि त गीता दिदीको आफ्नै गाउँको मान्छे पो हुनुहुँदो रहेछ। त्यही भएर एकछिन घरमा गएर बसेर चिया खाएर जाउँ भनेर लिएर आएको भनेर भन्न सक्दैनौ। त्यही माथि पनि तिम्रो बुढाले मलाई चिन्ने होइन, गीताले मलाई राम्रोसँग चिनिहाल्छ, अनि कुरो मिलिहाल्यो नि, म पनि मिलाउला कुरो। कसले भन्छ अब यसको मुख बन्द भइहाल्यो, अब यसले घरमा गएर हाम्रो कुरा गर्ने आँटै गर्दिन, अनि तिमीले के चिन्ता गरेको? ल ल, अब यसलाई पनि त तल आउनु पर्यो नि। ए तैँले कान खोलेर सुन, यहाँ चलपटाउने कराउने हल्ला गर्ने गरिस् भनेदेखि तेरो जिन्दगीको सवाल छ। तेरो बाँच्ने इच्छा छ भने मैले जे भन्छु त्यो मानेर त यहाँ बस्नुपर्छ, बुझिस्? यसलाई यति भएपछि चलिन्छ भने त्यो ठिक पार्नुपर्छ, यो ल्याएर यहाँ थुनेर जानुपर्छ। बनाएर बस्। अब यहाँ सुन, मलाई जानेको आश छ भने यहाँबाट छिसिक्क बोल्छु नि, तेरो खैर छैन। सुन त।
यो निरु कहाँ चाहिँ गएकी होला त? कहीँ पनि भेट्दैन। हिजो पनि सबैजना लागेर खोजियो, आज पनि जाने भनेको छ, भेटिन्छ कि भेट्दैन? कस्तो तनाव। म त बुढोलाई फोन गरेर बोलाउनु पर्यो बरु।
साउजी, साउजी
हजुर,
कता हुनुहुन्छ? देख्दैन त।
म यतै छु त, के थियो होला?
अलिकति सामान चाहिएको थियो।
भन्नु न, के राख्थ्यौँ होला?
यसो गर्नु न साहुजी, 1 केजी चिनी र 1 प्याकेट चियापत्ती राखिदिनु न।
हुन्छ हुन्छ।
यसो गर्नु नि त साहुजी, एउटा लुगा धुने साबुन पनि राखिदिनु नि त। ए शोभाले पो फोन गरेछ। हेलो,
हेलो बुढा, कहाँ हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ?
म त यता पसलमा सामान लिन आएको छु। के भयो शोभा, किन आत्तिएको?
आत्तिएको त होइन बुढा, तर तपाईँ गाउँ आउनु मिल्दैन?
गाउँमा आउने रे? किन, के भयो?
के भयो भन्नु बुढा, यहाँ त खै कसरी भन्नु।
हेत्तेरिका, कस्तो जिब्रो चपाएर कुरा गरे कि, के भयो भन न।
तपाईँ गाउँमा आउन मिल्छ कि मिल्दैन त्यति मात्रै भन्नुहोस् न। आउन मिल्ने भयो भने यहीँ बसेर सबै कुरा भनौँला नि।
के काम, कस्तो काम, केही पत्तै नभए किन आउने गाउँमा?
हेर्नु न बुढो, त्यो मेरो बहिनी छैन नि, यहाँ आएको केही समय भएको थियो, कता गई कता गई छैन। सबै गाउँलेहरू लागेर खोजिसक्यो, कहीँ कतै भेट्ने चान्सै छैन। तपाईँ पनि आएदेखि खोज्नुहुन्थ्यो भनेर म त आत्तिसकेँ। घरमा बा आमालाई थाहा पाइसक्नु भयो, के भन्ने होला बा आमालाई, म त डराइसकेँ ल, आउनुहोस् कसरी पनि।
निरु हराइ रे, कहाँ गइछ त्यो?
कहाँ गई गई बुढा, यहाँ गई भनेर थाहा पाएको भए त टेन्सन लिनै पर्दैन थियो नि। तपाईँ आउनुहोस् न है जसरी पनि।
अब यहाँ कामधाम सबै चौपट्टै भएको छ, काम छोडेर आए त हो नि।
के गर्नु बुढा, कामै छोडेर भए पनि आउनु पर्यो नि। मान्छे हराएको छ, मलाई त मार्छ नि त माइतीले। छिट्टो मिलाएर आउनु होला।
हुर्के बढेकी छोरी के गई त पहिला?
खोइ बुढो, पहिला गई कि कहाँ गई गई छैन, उता गाउँलेहरूसँग खोज्न जाने भनेको छ फेरि। अब यो खोज्नु मात्रै यति लामो कुरा गरेर नबसौँ न है, समयको बर्बाद। बरु तपाईँ जसरी भए पनि आउनुहोस् न, त्यो कुरा मान्नुहोस्।
ल ल ल, अब म आएर चाहिँ के हुने हो?
के हुनु नि, गाउँका सबैजना लागि परेर खोज्न लागिरहेका छन्, सबै मिलेर खोज्नु पर्यो नि।
हुन्छ हुन्छ ल, म आउँछु।
हस् बुढा हस्, ल अहिले राखिदिनुहोस्।
साहुजी, मेरो सामान तयार भयो?
भयो।
ए निरु, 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 ए निरु, निरु, ए निरु, ए निरु, ए निरु।
भाउजू खै त त्यो मान्छे कहाँ चाहिँ गयो होला त? भेटिँदै भेटिँदैन त।
त्यही त नानी, कति ठाउँमा खोजिसक्यौँ, कतिचोटि बोलाइसक्यौँ, बोल्दा नि बोल्दैन, भेटिँदा नि भेटिँदैन, के चाहिँ पो गर्ने होला नानी?
त्यही त भाउजू, अरू मान्छेहरू कहाँ चाहिँ पुग्यो होला खोज्दै खोज्दै।
खै नानी, कहाँ पुगे कहाँ पुगे, म त थाकिसकेँ।
थाक्न त म नि थाकिसकेँ नि भाउजू, तर के गर्नु, खोज्नै पर्यो। जाऊँ हिँडौँ।
जान्दैन नानी।
कहाँ गयो? न गाउँतिर खोज्दा छन् न घरतिर खोज्दा छन्, कहीँ छैन त यो, कहाँ चाहिँ गयो त? निरु, यसले मलाई कति दुःख दिएको नि लाउन, कहाँ गयो होला त यो?
कति आपद परेको प्रभु, कहाँ गएको आइज न। कहीँ छैन प्रभु, कहाँ जाने होला? कहीँ छैन, कहाँ जाने होला नि प्रभु? कहाँ गयो होला त? कहीँ छैन, कतै गएन। हे भगवान्, डाँडा काँडा खोल्सा खाल्सी सबै हेरिसक्यो त कहीँ छैन। हे भगवान्, म त थाकिसकेँ प्रभु, कहाँ छस् नि मेरो बहिनी, कहाँ कसले लग्यो नि तँलाई? जमाना कालै त खराब छ, नकसले मारेर कहाँ फालिदियो कि मेरो बहिनीलाई?
धेरै नरुनु दिदी, धेरै नरुनु। कहाँ होला नि एक ठाउँमा त छैन, हामी यहाँ यत्रो खोज्यो कहीँ कहीँ छैन।
सबैले पनि देख्नु। अब मेरो बहिनी सकिसकेको
नरुनु दिदी, नरुनु।
मलाई त डरै लागिसक्यो।
भेट्छ भेट्छ, एक ठाउँमा यो होला नि एकै।
मेरो बहिनीलाई कसले कहाँ पुऱ्यायो कि भगवान्? यत्रो दिनसम्म मलाई केही नभनिकन हराउने मान्छे नै होइन प्रभु। म कहाँ जाने नि, कसको सहारा माग्ने नि? घरमा आमा बाबालाई के जवाब दिने? निरु, यसरी हराएर दिदीलाई कति पिर परेछ तँलाई थाहा छ। कहाँ गइस् नि? मलाई हराएर कहाँ छस्? छिटो आइज न। मलाई त पछुवा भन्दा के पर्छ? बाबा मम्मीलाई मैले के जवाब दिनु?
नरुनु न दिदी, नरुनु, चिन्ता नगर्नु कि भेटिन्छ, नरुनु न, चिन्ता नगर्नु न। यस्तो रोएर कराएर
कोही कसरी भेटिन्छ? तिमीहरू पनि खोजिरहेछौ, सबैजना लाग्दा पनि भेटिँदैन त कहाँ छ यो?
भेटिन्छ भाउजू, भेटिन्छ, त्यही धेरै नरुनु न भाउजू, भाउजूलाई सम्झाउ न।
प्रभु, समय पनि ठिक छैन, छोरी चेली देख्नु हुँदैन गाउँमा, कसले कहाँ के गरिदियो कि मेरो बहिनी।
भयो कि दिदी, नरुनु कि अब यसरी चिन्ता लिएर हुन्न। अब जाम हिँड्नु, पुलिसलाई नि रिपोर्ट गरौँ। यहाँ जङ्गलमा मात्र खोजेर हुन्न कि दिदी, उठ्नु, जाम हिँड्नु।
हो कि दिदी, हो,
हो दिदी हो,
पुलिसकोमा गएर रिपोर्ट गर्नुपर्छ।
बिस्तारै बिस्तारै सम्हाल्नु है, बिस्तारै बिस्तारै।
काकी, गीता काकी, गीता काकी, गीता काकी, के गर्दै हुनुहुन्छ?
म खाना बनाउनु लाग्यो नानी।
नानी किन आत्तिएर आएको? शोभाको बहिनीलाई भेट्यो त?
छैन नि बुवा, गाउँलेहरू सब मिलेर गाउँ गाउँ जङ्गल जङ्गल सबै खोज्यौँ, कहीँ भेटेन। होइन गीता काकी, कहाँ गयो होला त्यो मान्छे?
अब कहाँ जान्थी, उमेर पुगेको मान्छे, मस्त जवानी भएकी छे, तरुनी भएकी छे, गयो होला नि पहिला, कहाँ जान्थी अन्त?
ल गीता काकी, गाउँमा मान्छे हराइरह, हजुर चाहिँ पहिला गयो भनेर बसेर हुन्छ?
त्यही त भने नानी, म पनि खोज्न गएको थिएँ, कहीँ पनि भेटेन। थकेला म घर फर्केँ हो नि।
ल ल जेसुकै होस्, जानु हात धोएर आउनु।
ल नानी, मैले त धोइसकेँ, तिमी हात धोएर आऊ खाना खानलाई।
हस् बुवा।
ल साँच्ची ए गीता, तिम्रो भाइलाई यो नानी बिहा गर्दा कसो होला?
ए के कुरा गरेको र यो बुढोले? अब ऊ कहाँ सहरमा बस्ने मान्छे, हामी यहाँ गाउँमा बस्ने मान्छे, 2-4 दिनको लागि सहरबाट गाउँमा आएकी छ, 2-4 दिन बस्छे फेरि ऊ सहरमा फर्किहाल्छ नि। अनि हाम्रो भाइ गाउँघरमा काम गरेर बस्ने मान्छेसँग बिहे गर्छ त?
किन नगर्नु नि? तिम्रो भाइमा के कमी छ र? मान्छे ह्यान्डसम छ, राम्रो छ, अलिकति कालो मात्र त हो नि। त्यही पनि माया गर्ने मान्छेले रूप रङ हेर्दैन, यिनीहरूको जोडी चाहिँ जम्छ जस्तो लाग्छ मलाई।
खै जम्छ भनौँ कि जम्दैन भनौँ, मेरो भाइको विचार के छ, त्यो नानीको विचार के छ, यो विषयमा मलाई चाहिँ केही पनि थाहा छैन है। जमे जमोस्, नजमे नजमोस्।
मैले पनि हुन्छ कि भन्न खोजेको मात्र हो।
ल ल पछिको कुरा पछि नै सोचौँला, बरु खाना खाने कुरा गरौँ।
हात धोएर आएन नि?
हजुर बुवा।
ल ठिक छ।
होइन, मेरो भाइ निर्मल चाहिँ कहाँ गएछ?
कहाँ हुनु नि नानी, यतै छु नि दिदीकै घरमा।
अनि दाइ सधैँभरि दिदीकै घरमा मात्र बस्ने विचार गर्नुभयो कि क्या हो? गाउँतिर फर्किनुहुन्न?
फर्किने फर्किने, किन नफर्किनु? आफू जन्मेको गाउँमा फर्किनु परेन त। अनि के छ गाउँतिरको हालखबर के छ नानी?
ठिकै छ दाइ, ठिकै छ, तर तपाईँ भए जस्तो नहुने रहेछ। गाउँ नै कस्तो सुनसान भइरहेको छ।
किन नआउनु? अब म हुँदा चाहिँ के भएको थियो र गाउँमा? अब म भएर के हुने, नभएर के हुने? ए छोडिदेऊ नानी, म हुँदा चाहिँ के भएको थियो र आखिर?
हुन्छ नि दाइ, तपाईँ हुँदा कति रमाइलो हुन्थ्यो। अस्ति जात्रामा पनि सुनसान भयो नि दाइ।
ल्या हो र? किन नि अनि त्यो अर्जुन दाईहरू आउनु भएन जात्रामा रमाइलो गर्न?
आउनु त आउनु भयो नि दाइ, एकछिन रमाइलो गर्नुभयो, त्यसपछि त आफै जाँड खाएर ढलिहाल्नु भयो। के रमाइलो गर्नुहुन्थ्यो र?
ए त्यस्तो पो गरे अर्जुन दाईहरूले? हुन त अब साथी नै त्यस्तै त्यस्ता बनाउँछन् ती दाईले पनि, त्यही भएर नि। ल ल ल, चिन्ता नगर नानी, चिन्ता नगर, म छिट्टै आउँछु, फेरि रमाइलो गरौँला नि। छँदैछ नि आफ्नो गाउँघरमा रमाइलो त गर्नु पर्यो नि, होइन?
हो दाइ हो, तपाईँ हुँदा कति रमाइलो हुन्थ्यो, त्यही भएर सम्झेर कल गरेकी नि। छिट्टै आउनुहोस् है।
ल नानी ल, अनि त्यो गाउँतिर सबैजनालाई सोधेको छ भनेर भनिदेऊ ल। ल तिमी पनि राम्रोसँग बस है। ल अहिले ल फोन राखिदिन्छु।
हस् दाइ हस्।
बाबु निर्मल,
हजुर दिदी।
खाना खान आऊ न, खाना सेलाइसक्यो।
ए हस् दिदी हस्।
मौसमी फलफुल भने मौसमी नै हुँदो रहेछ, साह्रै मिठो रहेछ त्यो खरबुजा।
त्यही त, त्यहाँ घर पछि करेसामा एक झाङ रोपेको थिएँ, यत्रो फलेछ, खाइदिउँ भनेर टिपेर ल्याएको, साह्रै मिठो छ। अब अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि।
हो त, कति स्वादिलो छ हेर न।
अब कोही कोहीलाई त अर्ग्यानिक चिज खानलाई भाग्यमा नै चाहियो नि। लखर गाउँभरि डुल्दै ठिक छ, गाउँमा पनि कहाँ आउनु, सहरतिर मुन्ट्यारे भने होइन।
हो त्यसै भन्थे।
अब कहिले आउने हुन्?
आए दिदी आए, म आइसकेँ। तपाईँकै अगाडि छु त म।
रिता, तिमी 2-4 दिनमा आउँछु भन्थ्यौ त, आइहालेछौ त।
2-4 दिन त भनेको बुढा, उता पनि काम सकिहाल्यो, फेरि घरमा बुढो रिसाउनु होला भनेर चाँडै आएको नि।
अनि उहाँलाई त चिन्न सकिन नि, उहाँ को हो?
ए उहाँलाई त हाम्रो गीता दिदीले राम्रोसँग चिन्नुहुन्छ नि। हाम्रै गीता दिदीको माइती गाउँको दाई हुनुहुँदो रहेछ नि बुढा। है गीता दिदी?
हो, उही मेरै माइती गाउँको दाइ हो। दाइ नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
दाइ बसौँ न।
हस् बसौँ।
गीता, उहाँहरू आइहाल्नुभयो, खरबुजा ल्याइदिउँ न,
पर्दैन पर्दैन जोइ साहब, हामीले खाँदै खाएरै आएको
केही त खानु पर्यो नि।
होइन, भर्खरै खाएर आएको जोइ साहब हामी।
ठिकै छ, म पानी ल्याइदिन्छु नि त। तेरिका कहाँबाट टुप्लुक्कै लिएर आएछ नि। आफू एक्लै मरेकी भए पनि त हुन्थ्यो नि। जनकेलाई नि लिएर मरेছি। अब बुढोलाई के जवाब दिने होला? फेरि यही बेलामा भाइ पनि घरमा छैन, के गर्ने हो?
रिता, दाइले चाहिँ कहाँनिर भेट भएर लिएर आयो?
कहाँ भेट्नु र बुढा, म सहरबाट घर आउँदै थिएँ, दाईसँग अचानक बाटोमा भेट भयो। कुरा गर्दै जाँदाखेरि त उहाँ दाई त हाम्रै गीता दिदीको माइती गाउँको दाई पो हुनुहुँदो रहेछ। अनि घरमै जाउँ न एक कप चिया खाएर जाउँला भनेर लिएर आएकी, आउनै मान्नु भएको थिएन है दाई?
हो त, म अलि हतारमा थिएँ, अहिले पनि मलाई हतार भइसक्यो, म त निस्किहाल्नु क्या हो जोइ साहब।
कहाँ निस्किने कुरा गर्नुभएको दाई? दिदी भित्र पानी लिन जानुभएको छ, अलिकति पानी त खाएर जानु न।
होइन नानी, मलाई पर्दैन पर्दैन पानी, मलाई ट्यामै छैन, म जाउँ कि क्या जोइ साहब?
आइतेरिका, पर्ख्यौँ न पर्ख्यौँ हजुर, पानी त खाएर जानुहोस् न। यो गीताले पनि कति ढिलो गरे हो, म हेरेर आउँछु।
उहाँ त्यो केटी त्यत्तिकै छोडेको छ, त्यसको रेखदेख गर्न परेन, केही भइसक्यो, म जान्छु क्या, तिमी के पानी खाएर बस्यो म
कस्तो कुरा गर्नुभएको दाई? त्यो केटी मान्छे भठाउँमा तपाईँ एक्लै केटा मान्छे जान्छन् त, भोलि तलमाथि भइहाल्यो भने के गर्ने नि?
तल माथि भएर तिमीले समाधान गर्ने हो र तिम्रो यहाँ घरमा छोड्दैन, तिमी यहाँ बस न, म गएर मिलिहाल्छु नि।
पख्नु न पख्नु, म पनि केही बहाना गरेर सँगै जाने हो क्या।
ए बाबा ढिलो भइसक्यो, उहाँ न केही भइसक्यो, जान परेन भनेको।
अनि तपाईँ एक्लै जानुहुन्छ त भने?
ए तिमीलाई लान त अब म गएँ, त्यहाँ अलपत्र छ, तिमी आफ्नो यहाँको व्यवस्था मिलाऊ, अरू कुरा नगर है। ल मलाई ढिलो भइसक्यो, हेर नि त्यहाँ कति भयो तिमीलाई थाहा छ, म गएँ।
के गर्ने होला भगवान्, यो दाइ त गइहाल्नु भयो भने। आ जेसुकै होस्, म पनि एकछिन केही बहाना पारेर निस्किहाल्छु नि। म चाहिँ यहाँ बस्छु र। केटी मान्छे एक्लै भएको ठाउँमा म गएँ भनेर फुरुक्क परेर जानुभयो। मैले पनि केही बहाना त रच्नै पर्यो नि।
अजिङ्गरको आहार दैवले पुर्याउँछ भनेको यही हो। मसँग खुब जोडी खोजेको थिइस् होइन, ठिक्क परेछ तँलाई।
निर्मल,
तँ जिउँदै छिस्, मरेकी छैनस्? अनि तैँले मेरो नाम लिने हिम्मत कहाँबाट गरिस्? मैले त अरू कसैलाई आपत परेको होला भनेर बचाउनु पर्यो भनेर आएको थिएँ, आखिर तँ रहेछस् होइन? तँ भनेर थाहा पाएको भएदेखि त आउँदिन थिएँ। ह्यात्तेरिका, म पनि कस्तो उल्लु। हुन त निर्मल निर्मल भनेर चिच्याइरहेको थिइस्, त्यो आवाज त सुनेकै हो, तर पनि आवेशमा आइहालेछु। ल राम्रोसँग बस्नु होला, बाबाई।
निर्मल, मलाई बचाउन निर्मल,
ए कसैले फसाएर फसिने, कसैले उक्साएर उक्सिने, त बच्चा होस् भर्खरै जन्मे कि मलाई अझ उल्लु बनाउन खोज्दैछिस्? जोसुकैले जसरी हुन्छ तँलाई यो हालतमा पुर्याए, एकदम राम्रो गरे। म अब तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। राम्रोसँग बसे हुन्छ।
निर्मल, त्यसो नभन न निर्मल। मैले तिमीलाई जानी जानी यस्तो व्यवहार गरेको होइन। मलाई त्यो रिता र जनकले फसाएको। मलाई बचाउन निर्मल,
तैँले अब मलाई जेसुकै भन्न खोजे पनि मबाट तँलाई सही हुँदैन। तैँले मेरो दिल दुखाएकी छिस्, दिल। थाहा छ तँलाई, एकजना पुरुष मान्छेको दिल दुख्दै दुख्दैन, तर दुखेपछि कसरी दुख्छ पुरुषको पीडा तैँले बुझेकी छैनस्। तँ नाटकी होस्, अझै धेरै नाटक नगर, तँलाई म बचाउँदिनँ।
निर्मल, मलाई यहाँबाट लिएर जाऊ न निर्मल, प्लिज निर्मल, मलाई यहाँबाट लिएर जाऊ। तिमीले मलाई यहाँबाट पहिला लगन, म तिमीलाई सबै कुरा भन्छु। तिनीहरू आउने बेला भइसक्यो निर्मल, प्लिज मलाई जसरी पनि यहाँबाट लगन। मैले धोका दिएकै हो निर्मल, मबाट ठुलो गल्ती भएकै हो। मैले गरेको गल्तीको पश्चाताप अहिले म गर्दैछु। मलाई अहिले यहाँबाट लैजाऊ न निर्मल।
ठिक छ, तैँले मसँग आफ्नो जीवनको धेरै भिख मागिस्। म त्यति कठोर मान्छे पनि होइन। अहिलेलाई मैले दयाले होइन, मायाले होइन, एउटा मानवताको हिसाबले तँलाई यहाँबाट बचाएर लिएर जान्छु। तर खबरदार, अबदेखि आइन्दा निर्मल म तिमीलाई माया गर्छु भन्ने शब्द तेरो मुखबाट निस्किनु भएन, बुझिस्?
बुझे निर्मल, बुझे, भन्दिन। अहिले चाहिँ मलाई यहाँबाट लैजाऊ न please, please, please. I love you Nirmal, I love you. म तिमीलाई धेरै माया गर्छु।
मना गर्छु। मैले अघि भर्खरै भनेको होइन,
म अब तिमीलाई माया गर्छु यताउति भनेर मसँग नाटक नपार भनेर मलाई लाग्दैन तेरो माया साया।
यदि माया लाग्दैन थियो भने मलाई किन बचायो?
ए अब मैले बचाउँदाखेरि पनि पछुतो छैन तँलाई, त्यस भए त केही मरिरहेको।
निर्मल।
ए जनक दाइले पो फोन गर्नुभयो, म पनि टिपी जाँदै थिएँ, किन फोन गर्नुभयो होला? हेलो दाइ।
हेलो रिता, ए रिता, अँ त्यो फुच्ची त यहाँ छैन त। अँ
दाइ म त्यतै आउँदैछु। त्यो फुच्ची छैन रे, कहाँ गएछ त त्यो फुच्ची?
त्यही त बाँडेर आएको थियो, त्यो फुच्ची त यहाँ छैन, टेबल सेबल सब हटाएको छ। अँ
ए अब के गर्ने होला त दाइ?
अब के गर्ने, तिमी कहाँ हो? यहाँ खुरुक्क आएर त बर्बाद पर्ने भयो नि, अब त्यसलाई खोज्नु परेन। अँ छिटो आऊ
ल ल दाइ म आइहालेँ।
ल।
ए महारानी, के हो तेरो पारा? आँखा हेरेर हिँड्न सक्दिनस् कि तेरो आँखा ट्याक्कै फुट्यो? यत्रो चस्मा त लागिछस् त। मान्छे यहाँ के काम गर्न लागेको छ, के गर्दैछ, धकेल्दै हिँडेको छैन।
के रे के रे, मैले धकालेको रे? मान्छे हिँड्ने बाटोमा बसिसकेपछि धकालिँदैन त?
के रे के रे, मान्छे हिँड्ने बाटोमा बसिरहेको रे, तर फुटेको आँखाले काम गरिरहेको र बसिरहेको देख्दिनस्?
होइन है, तैँले भन्न खोजेको के हो? जति बेला नि फुट्टे आँखा फुट्टे आँखा भनेछ त। तैँले मलाई हेपे कि? धेरै हेप्ने होइन है।
ए अझ मैले हेपेको? तैँले हेपेकी छस् कि मैले हेपेको छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ।
थाहा छ थाहा छ, मैले हेपेको हो कि तिमीहरूका दिदीभाइले हेपेको हो मलाई, त्यो त मलाई राम्रोसँग थाहा छ।
ए अझ हामी दिदी भाइले तँलाई दुःख दिएको? मेरो भाइले के गर्यो तँलाई? तेरो के बिगारेको थियो मेरो भाइले? मेरो भाइलाई कति दुःख दिएकी छस् भन्ने कुरा त कि मलाई राम्रोसँग थाहा छ कि ईश्वर भगवान्लाई थाहा छ? अझ मेरो भाइलाई पो दोष लगाइरहेको छ यसले। अब हेर्दै जा, अब राम्रोसँग हेर्दै जा, मेरो भाइले तिमीहरूको के हालत गर्दो रहेछ राम्रोसँग हेर्दै जा।
गरे गरे हो, तेरो भाइ यहाँ भए पो केही गर्थ्यो, यहाँ हुनु पनि पर्यो नि तेरो भाइ।
के भनिस् तैँले? के भनिस्? मेरो भाइ यहाँ नभएर मेरो भाइ कहाँ गयो? तैँले भन्न खोजेको के हो? भाइ, साँच्चै भाइ, हिजो खाना खाने आएन है बाबु। ला, साँच्चीकै मेरो भाइ त छैन त। यिनीहरूले केही त गरेनन्। मेरो भाइ कहाँ गयो? मेरो भाइ खोइ? खोइ मेरो भाइ खोइ?
खै खै देखिस् त तेरो भाइ रचा त। धेरै फुरफुर गरेर नबोल, बुढोको अगाडि चेपारो घसेर बोलिस् भने राम्रो हुँदैन। यो घरमा मैले जे भने त्यही हुनुपर्छ। तिमीहरूका दिदीभाइले कम्ता दुःख दिएको थियौ मलाई, मैले जे भने त्यो भएन भने खैरत छैन। तेरो भाइको ज्यानको माया छ भनेदेखि मैले जे भन्छु त्यो मान, नत्र भने तेरो भाइ यो संसारमा फर्केर आउने छैन।
के रे, के संसारमा फर्केर आउनु छैन रे? मलाई मार्न त कति गरिस् गइस होइन?
मलाई हेपे क्या? मलाई हेपे कि तँलाई?
मेरो लोग्ने त खोसिस् खोसिस्, मैले मेरो लोग्ने खोसेको त मैले सहेर पछि अब म मेरो भाइ मार्छु भन्छस्, मार्नु
तेरो भाइ होइन, तँलाई मारिदिन्छु आज म। अहिले छैन मलाई हात हाले के?
तेरो बाउलाई हात हाल्नु।
ए ए ए किन झगडा गरे? ल ल छोड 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 छोड। के भयो? कसले न्यु खोज्यो तिमीहरू?
तिम्रो जेठी बुढीलाई सोध न कसले न्यु खोजेको भनेर।
के भयो? कसले न्यु खोज्यो पहिला भन त।
आफ्नो कान्छी खाना सोधे भइहाल्यो नि, किन सोध्न आउनु पऱ्यो यहाँ?
के भयो? किन तिमी कसले के गर्यो?
के भयो होइन, यहाँ बसेर, यहाँ बस्नु, यहाँ बस्नु।
ल ठिक छ ठिक छ।
जेठी बुढीले कति दुःख दिन्छ मलाई भन्ने कुरा थाहा छैन।
खै मलाई थाहा। ए ए ए ए ए होइन, झगडा नगर भने, झगडा नगर न, जे होस्।
के भन्छ?
ए ल ल ल मैले देखेँ।
देख्यौ होइन, तिम्रो भाइलाई देख्यौ होइन?
ल ल झगडा नगर दुइटै। होइन झगडा नगर, झगडा नगर न, जे गरेर म मिलाएर राख्छु। ए ल
सोइरहेको थियो
म मिलाउँछु ल, नगर नगर भने दुईजना म झगडा होइन।
मेरो मेरो भाइ कहाँ हुनुहुन्छ? मेरो भाइले
ए भयो भने भयो भयो, म जे गर्नुपर्छ म मिलाउँछु। ल नगर, दुईजना नगर, दुईजना नगर। ल के
मेरो बाउ आमा छोरा छोरी जे भने त्यही भाइ हो।
ए ए नगराउ भने दुईजना नगराउ।
तपाईँ
ल ठिक छ, म मिलाउँछु भने त। ए लौ न, ए ए लौ न, ए ल न हेर न दुईजना।
तपाईँको हामीलाई
ए ल भने ए लौ न, त्यसो नगर।
तपाईँ भित्र जाने नजाने? तपाईँ भित्र जाने कि नजाने?
ए ए हेर न यो हेर कान्छी मारिदिन।
जे गरे मैले सहेर बसेको थिएँ।
ए म छुटाउनु सक्दिनँ भने ल ल गाह्रो हुन्छ।
तपाईँ भित्र जानु सक्ने नसक्ने
सन्तान नभएपछि बाध्य परायो नि, म झगडा गरेर ल्याएको र। ए पख न पख, कति झगडा गरेँ, बरु मलाई मार।
हजुरलाई मारेन, हजुर भनेको एउटा यो घरको भगवान् हो। म आज यसलाई मार्छु।
ए नगर, झगडा नगर।
तपाईँ नमारे म
ए ए ए झगडा कति झगडा गरेँ भने छोड छोड छोड। ए झगडा ए ए ल छोड छोड कान्छी छोड। ल हिँड, दक्षिणामा मिल्छ कुरा ल भित्र म कुरा मिल्छु। ए ए भयो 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 ल मार। ए छोड भने। ए कति झगडा ल मारिनु। ए छोड भने ल ल म मिलाउँछु। होइन होइन म कुरा मिलाउँछु, म मिलाउँछु।
मेरो बाउ आमा दाजुभाइ दिदीबहिनी जे भने पनि यही एउटा भाइ थियो। मेरो भाइलाई यो धरतीमा राख्दिनँ भन्छ मेरो भाइको। बाबु मेरो भाइ, मेरो भाइलाई कहाँले म त भाइ सुतिराखेको छ भनेको थिएँ। मेरो भाइ मेरो लागि तेरो ज्यान गयो कहाँ हो? मेरो भाइ गयो, मेरो भाइ गयो, मेरो भाइ गयो, मेरो बाबु गयो, मेरो निर्मल, मेरो भाइले कहाँ मारिदियो के गरी? मेरो भाइ सुतिरहेको होला भने त भाइ नै छैन घरमा। यसलाई म मार्छु आज, यसलाई म मार्छु होला जल्दी। मेरो भाइ गयो।
यस्तो नि हो ल।
यतै त हो लोकल गाउँको प्योर भेटैन त।
ओइ कति चलेको? चुप लाएर बस।
यही त भनेको, यिनीहरू कुरा बिहा क्या झन् नकुलौँ भनेको।
होइन क्या, तिमी कति ढिलो गरे क्या, कति ढिलो गरे भने
के गर्नु त दाइ, त्यो मेरो सौता भनाउँदै गीतै छैन, त्यसले बाटो छेकेर झन्डै मारिती भने।
अनि त्यसले मार्न पनि कारण के थियो त?
के हुनु र दाइ, हामीले गरेको प्लान सबै थाहा पाइछ। अब चौपट हुने भयो नि बर्बाद हुने भयो भने।
के को बर्बाद हुने? किन डराउन पर्यो? ती सबै हाम्रो कब्जामा छँदैछन्, किन डराउनु पर्यो हामी?
त्यही त दाइ, त्यही त। अब चाहिँ के गर्ने होला त?
केही नगर्ने, जे गर्छ त्यो दुईजना केटाहरूले त्यो दुईजनालाई गर्छ। अब हामी त्यो केटीको दिदी घर जानुपर्छ।
दिदीकै घरमा चाहिँ किन जानु त दाइ?
होइन कस्तो कुरा गर्छ, उसकी बहिनी हराएकी छ, निर्मललाई पनि ल्याएर हामीले यहाँ राखेका छौँ। यो गाउँमा उनीहरू दुवैजनालाई देखिँदैन। हराएको सराएको केही पनि होइन, निर्मलले तिम्रो बहिनी भर लिएर गएको छ भनेर भन्न जाने हो।
हुन त हो दाइ, तर पत्याउनु चाहिँ पत्याउने हो कि नपत्याउने हो?
किन नपत्याउने? उसकी बहिनी हराएकी छ हामीले भनेपछि त उसले पत्याइहाल्छ नि। यदि पत्याएन भने निर्मलको दिदीले गएर सोध भनेर भन्ने। अब निर्मल पनि छैन अनि पत्याइहाल्छ नि।
ल दाइ ल, अहिले ढिला हुन्छ, गइहालौँ। तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ।
नमानेर हुन्छ? जनक हो जनक, जनकसँग कसैले न्यु खोज्यो भने दिने हो दनक। हिँड जाउँ।
जाउँ जाउँ दाइ, जाउँ। दाइ मलाई खासै ती केटाहरूको भर लागेको छैन, एकचोटि फोन गर्नु त।
के हो नि त है। हेलो के हो केटाहरू, के हुँदैछ?
हेलो सर,
काम भइरहेछ नि? तिनीहरू त्यहीँ छन् नि?
यही छ, हामी पनि यही छ सर।
ए ल ल ल ठिक छ। हामी नआइन्जेलसम्म तिनीहरूलाई राम्रोसँग रेखदेख गर्ने, तिनीहरू फुत्केर कहीँ नजाओस् नि।
हुन्छ सर, हजुरहरू चिन्तै नलिनुहोस्।
ल ल ल ठिक छ रे, ठिक छ रे। कहाँ मैले सानसानो केटा राख्छु त, सही केटा छ नि तिनीहरू। हो
ल चिन्ता नगर शोभा, बहिनी भेटिहाल्छ नि।
चिन्ता नगरेर के गर्नु बरु, माइतीमा के जवाफ दिनु?
ए नारायण, मलाई पिसाब च्याप्यो, यिनीहरूलाई हेर्दै गर है, म गराउँछु।
ल ल कति कुरो यो क्रिया कालेहरूलाई।
ल शोभा, कहाँ गएर आएको नि? हामी त तिमीहरूकै घर जान लागेको थियौँ।
कहाँ गएर आउनु नि काकी, उही त हो नि, बहिनी हराएको यत्रा दिन भइसक्यो, कहीँ खोज्दा कहीँ भेटिँदैन। गाउँले सारा लागेर खोजियो, आज पनि हामी दुईजना लागेर हिँडेको कहीँ भेटिन्छ कि भनेर।
ल अब किन खोज्नु पर्यो? खोज्नै पर्दैन। तिमीहरूलाई केही कुरा थाहा छैन?
केही थाहा छैन त काकी, के कुरा हो र त्यस्तो? हामीलाई त केही थाहा छैन है बुढो।
त्यही त, के कुरा हो र काकी?
के हुनु नि, तिम्रो बहिनी हराएको थुप्रै दिन भइसक्यो होइन? हाम्रो निर्मल छ नि, निर्मल सौताको भाइ के, त्यो पनि हिजो बेलुकादेखि घरै आएको छैन। हाम्रो दाइले देख्नु भएको रे, सँगै भाग्दै थियो रे साँझ।
के भन्दै हुनुहुन्छ तपाईँहरू? के यो कुरो साँचो हो र दाइ?
हो बहिनी हो, तपाईँहरू पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। त्यो निर्मल भन्ने केटो र निरु भन्ने केटी साथ साथमा हतार हतार भाग्दै थिए। मेरा यही आँखाले देखेको। यदि भागेको छैन भने त फर्केर आउन पर्ने।
अहिलेसम्म फर्केर आएको छैन भन्छन्, होइन त बहिनी?
त्यही त दाइ, ऊ त निर्मल पनि हिजो बेलुकादेखि घरै आएको छैन। हाम्री गीता दिदी कति पिर लिएर बस्नु भएको छ, फोन गर्दा फोनै लाग्दैन।
लौ न नि, अब के गर्ने होला त? मलाई त मार्छ नि त माइतीले, के गर्ने होला बुढो?
के गर्ने भनिदिने नि, एउटा केटा एउटा केटी पहिलो गएछ नि भनिदिने नि घरमा।
त्यसो भनेर कहाँ हुन्छ? लौ न नि, मार्छन् मलाई त, के गर्ने होला?
अब के गर्नु नि, तिमीहरूलाई त थाहा नै रहन्छ। यो सबै खेल खेलेको भनेको मेरो सौता गीताले हो।
गीता काकीले के गर्नु पर्यो? गीता काकीले त्यस्तो
के चाहिँ गरेन भन न, के चाहिँ गरेन। हाम्रो सौताको भाइ निर्मलले तिम्री बहिनीलाई देख्न साथै मन पराएको रे। एकचोटि कुरा गर्नलाई तिम्रो घरमा पनि आएको थियो रे नि, हो कि होइन भन त?
आउन त आउनु भएको थियो, तर त्यो विषयमा केही कुरा भएन।
हो, त्यही कुरा नभएपछि हाम्रो निर्मलले तिम्री बहिनीलाई भित्रभित्रै मन पराएको रे। भागौँ जाउँ भनेको नमानेपछि 3-4 दिन त बन्धक बनाएर राख्यो रे। तिम्रो बहिनी हराएको कति दिन भयो भन त?
आमै, मेरो बहिनी हराएको नि 3-4 दिनै भइसक्यो। यो कुरो साँच्चै हो त काकी?
साँच्चै हो शोभा, साँच्चै हो। यो सबै चलखेल गरेको भनेको मेरी सौता गीता र त्यो निर्मलले हो। अब तिमी यसरी चुप लाएर बस्यौ भने तिम्री बहिनीले अझै कति दुःख पाउने हो ठेगान छैन। त्यसैले छिट्टो गएर त्यो गीतालाई मेरो बहिनी छिट्टो निकाल भन्नुपर्छ तिमीहरूले।
यो कुरा साँच्ची नै हो भने अहिले नै गएर गीता काकीसँग कुरा गर्नु पर्यो बुढी।
कुरा गर्ने होइन के कुरा गर्ने होइन, त्यो घरबाट तिम्री बहिनीलाई निकालेनन् भने त्यो गीतालाई चाहिँ घरबाट निकाला गर्नुपर्छ, यो गाउँैबाट निकाला गर्नुपर्छ।
त्यही त, यदि यो कुरो हो भने त निकाला गर्नुपर्छ काकी। अस्ति म उहाँको घरमा गएँ, मेरो बहिनी हरायो काकी भने, के किन भयो यस्तो गरेर आएकी रहेछ हेर न भनेर भन्नुभयो मलाई। सबैजना गाउँ छर छिमेकी लागेर खोज्न गए, तर काकी जानु भएन। यदि यो कुरो हो भने काकीलाई गाउँघरबाटै निकाला गर्नुपर्छ। जाउँ बुढो, हामी उहीँ गएर कुरा गर्नुपर्छ।
दाइ अब आउने हो नि त असली मजा।
त्यही त थाहा पायो नि तिमीले मेरो दिमाग कस्तो रहेछ भनेर।
हो दाइ हो, जाउँ बरु हामी पनि।
ल हिँड।
ए भाउजू, अनि बहिनी भेट्यो त?
कहाँ भेट्नु नि बाबु, अब त भेट्दा पनि भेटिँदैन होला।
हो र भने?
हो नि।
कहाँ गएछ त?
कहाँ जानु नि, गीता काकीको भाइ र काकी भएर पो लुकाएको रहेछ हाम्रो बहिनीलाई।
हो र भने?
हो नि, हामी त अब काकीको घरमै जाउँ कि भनेर।
हो नि भाइ, आज एउटालाई डस्या सर्पाले भोलि अर्कोलाई पनि डस्न सक्छ। आज मलाई परेको घटना भोलि तपाईँको घरमा नपर्ला भन्न सकिन्न। यो गाउँ नै बर्बाद पार्न खोज्ने मान्छेलाई यो गाउँमा बस्ने कुनै पनि अधिकार छैन। त्यसैले गीता काकीलाई यो गाउँबाट निकाल्नै पर्छ भनेर हामी गीता काकीको घरमा जाँदैछौँ। तिमी पनि जाउँ हिँड भाइ, हामीलाई साथ दिन।
ए गीता काकीले त्यस्तो पो गर्नु भएको छ?
हो त नि बाबु, त्यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन। हात्तीको जस्तो लुकाउने र देखाउने दाँत रहेछ गीता काकीसँग। कति मिठो बोलेर गाउँघरकालाई भरमा पार्नु हुँदो रहेछ। बाहिर मिठो बोल्ने, हाँस्ने, सबैलाई आफ्नो ठान्ने बनाउने जस्तो मात्रै गर्ने, भित्र त पाप रहेछ काकीसँग, कालो मन रहेछ। त्यस्तो गर्ने मान्छेलाई यो गाउँबाट निकाला गर्नुपर्छ भनेर हामी त जाँदैछौँ। तपाईँ पनि जाउँ बरु बाबु।
त्यसो हो भने त जानु परिहाल्यो नि। जाउँ दाइ।
जाउँ जाउँ भाइ, जाउँ। त्यसलाई छोड्नै हुँदैन।
छोड्नु कहाँ हुन्छ त्यस्तो, गाउँमा बस्नै दिनु।
खोइ त यो नारायण बान पनि सुतेर बस्छ। ओइ नारायण, खोइ यिनीहरू त कहाँ गयो?
ला यी थिए त,
अब मार्ने भयो त यिनीहरू।
त्यही त खोज्दै जाउँ।
ल भाइ।
हेर यस्तो बुढी मान्छेलाई निलडाम हुने गरेर कुटेछ। त्यो रिता आन्टी त कस्तो पापी हुनुभयो रहेछ। म भइदिएको भए मैले जाने थियो।
भन्यौ लुरे तिमीले, तिमी जस्तो लुरीले के गर्न सक्थ्यौ र? अब लडाउनु त मैले पनि लडाइँ नि, पहिलाको जस्तो बल रहेनछ, सर्लक्कै घटिहालेछ। कति पछाडि पछाडि कुटाइ त कति खाएँ कति खाएँ नि। मैले के गल्ती गरेको थिएँ? बिना गल्तीमा यस्तो कुटाइ खानु पर्यो आज।
नआत्तिनु काकी, नआत्तिनु, नबिराउनु, नआत्तिनु।
किन आत्तिन्छु र नानी? मलाई आतेस पनि लाग्दैन र डर पनि लाग्दैन। मैले के गरेकी छु र?
ए अझै के गल्ती गरेको छु र भनेर गफ लाउँदै हुनुहुन्छ काकी तपाईँ?
शोभा, किन यसरी च्याठेर बोले कि? अनि यति धेरैजना मान्छे किन हुल बाँधेर लिएर आए कि?
ए किन यत्रो हुल बाँधेर लिएर आएकी भनेर मलाई सोध्दै हुनुहुन्छ? तपाईँले होइन, म तपाईँलाई सोध्दैछु। तपाईँको भाइ खोइ?
मेरो भाइ गाउँतिर गएको छ।
गाउँतिर गएको छ, मलाई पनि थाहा छ, तर गाउँतिरबाट नआएको कति दिन भयो? यही कुरा सोधिरहेको छु म तपाईँलाई।
होइन शोभा, तिमीलाई के भयो? तिमी यस्तो मान्छे त होइन।
यस्तो थिइनँ, अब भएँ। मेरो एउटै मात्रै प्रश्नको उत्तर दिनुहोस् काकी, तपाईँको भाइ खोइ?
हेत्तेरिका शोभा, गाउँमा गएको छ भनी त मैले।
ल ठिक छ, तपाईँको भाइ गाउँतिरै छ अरे। अनि मेरी बहिनी?
तिम्रो बहिनी साँच्चै हराएकी थिए है, भेटेकी छैन?
ए अझै कति नाटक गर्नुहुन्छ काकी, कति नाटक गर्नुहुन्छ? सिधै तेरो बहिनीलाई मेरो भाइले भगाएको हो, यो सबै चाँजो पाँजो मैले नै मिलाएको हो भनेर भन्नुहोस् न। कति नाटक गर्नुहुन्छ काकी, किन नाटक गर्नुहुन्छ?
बुझ्नुहुन्न काकी, बुझ्नुहुन्न। कहाँ बुझ्नुहुन्छ त आफूले गल्ती गरिसकेपछि।
त्यही त गीता, किन त्यस्तो गरे तिमीले?
के त गीता काकी, किन यस्तो गर्नुभयो तपाईँले?
खै बाबु, मैले यो केही बुझ्नै सकेको छैन। शोभा, तिमी यो सब के भन्दैछौ? जिब्रो चलाएर कुरा नगर, स्पष्ट भन न।
स्पष्ट भन, बुझेर पनि बुझ्न पचाउनुहोस् काकी। मेरी बहिनी अनि तपाईँको भाइ खै?
यो तिमीले के भन्न खोज्दैछौ?
के भन्न खोज्दैछु, मेरो बहिनीलाई 3-4 दिनसम्म बन्धक बनाएर राख्ने तपाईँ र तपाईँको भाइ, अनि अहिले भगाउने तपाईँको भाइ, मेरो बहिनी खोइ?
यो सब कुरा मलाई केही पनि थाहा छैन शोभा।
होइन, यो के को हल्ला खल्ला हो?
मेरो घरमा कहिले शान्ति नहुने भयो।
हेर्नु न बुढो, मेरो भाइ निर्मल र म भएर शोभाको बहिनी 3-4 दिनसम्म बन्द गरेर राख्यौँ रे। त्यस पछाडि अहिले मेरो भाइ निर्मलले भगायो रे।
कसले भन्यो तिमीहरूलाई?
कसले भन्नु नि काका, तपाईँकै कान्छी सुहानीले भने कि नि?
हो काका, तपाईँको कान्छी श्रीमतीले भनेको। तपाईँको जेठी श्रीमती र तपाईँको सालोले मेरी बहिनीलाई 3-4 दिनदेखि बन्धक बनाएर अहिले भगाएका रहेछन्। अब के गर्ने भन्नुहोस् काका? यस्तो गर्ने मान्छेलाई हामीले त जुत्ताको माला लगाउने निदो गरेर आएका छौँ, के भन्नुहुन्छ?
नचाहिने कुरो नगर है। उसले भन्यो, यसले भन्यो, मेरो कान्छीले भन्यो भनेर हुँदैन। सब प्रमाण के छ? प्रमाण बिना कुनै त्यस्तो जुत्ता माला लाउनु मिल्दैन। मेरो सालो हिजो बेलुकासँग घरमै थियो।
छ भने बाहिर निकाल्नु नि त तपाईँको सालोलाई।
गीता, साँच्चै तिम्रो भाइ कहाँ गएको छ त?
खोइ बुढो, भाइको त हिजोदेखि फोनै लागेको छैन। फोन नलाग्ने ठाउँमा पुगेछ कि क्या हो?
ल अब आउनु भएन औकातमा। यही कुरो अघि भनेको भएदेखि यो रडाको हुन्थ्यो। यो कुरा त सत्य रहेछ नि। तपाईँलाई अब जुत्ताको माला नलाइकन कहाँ छोडिन्छ र? यही जुत्ताको माला लाएर गाउँ निस्केर जानुहोस् काकी। अब